यहाँहरूलाई थाहा छ हरिशयनी एकादशी अर्थात् तुलसीको बीज रोप्ने एकादशीदेखि चतुर्मासा प्रारम्भ भइसकेको छ। चतुर्मासामा के के चिज छोड्ने, के के चिज नछोड्ने, कस्तो किसिमको महिनामा कुन कुन देवताको पूजन गर्ने, के के सामग्री चाहिन्छ, यसको फल के हो र विधि विधानको आधिकारिक प्रमाण के छ भन्ने जानकारीहरू लिएर यहाँहरूका बीचमा फेरि उपस्थित भएको छु। यहाँहरू सबैलाई हार्दिक नमस्कार छ। हाम्रा नवआगन्तुक विश्वदर्शन परिवारमा आउनुभएको छ भने यहाँलाई स्वागत छ। पुरानै हाम्रो विश्वदर्शन युट्युब च्यानलको परिवार हुनुहुन्छ, यहाँलाई विशेष सम्मान छ। यहाँले महत्त्वपूर्ण जानकारी यो पालि लिँदै हुनुहुन्छ। चतुर्मासा भन्नाले आषाढकै शुक्ल पक्षकी एकादशी अथवा हरि शयनी एकादशीदेखि कार्तिक महिनाकी शुक्ल पक्षकी एकादशी अर्थात् हरिबोधनी एकादशीसम्मको यो 4 महिना चतुर्मासाका महिना हुन्। भगवान शङ्करले कामको जिम्मेवारी लिने बेला पनि यही हो। भगवान विष्णु शयन कक्षमा जानुहुन्छ, सबै जिम्मा यस विश्वको सृष्टि स्थिति र पालनको जिम्मा, सबै भक्तहरूलाई खुसी बनाउने र उहाँहरूको त्यस किसिमको व्यवस्थापनको रेखदेखको जिम्मा, वर्षाकालका त्यस किसिमका अधिपति भएका देवाधिदेव महादेव, जलका अधिष्ठात्री देवता भएका देवाधिदेव महादेव भगवान परब्रह्म परमात्मा शङ्करले यो पालि जिम्मा लिइसक्नु भएको छ। र यो बेलामा हामीले के के छोड्नु पर्छ भन्ने कुराहरू यहाँहरूलाई मैले शास्त्रसम्मत निवेदन गर्दछु। त्वयि सुप्ते जगन्नाथे जगत सुप्तं भवेदिदं विबुद्धे च विबुद्धेत प्रसन्नो मे भवाच्युत। हे अच्युत, कर्तव्यबाट कहिल्यै च्युत नहुने भगवान विष्णु, हजुरलाई कोटि कोटि नमस्कार छ। संसारका स्वामी हजुर सुकला भएपछि यो संसार सुप्त अवस्थामा रहन्छ, हजुर जागा भएपछि जागा हुन्छ, यस्ता हजुरलाई मेरो नमस्कार छ भनेर प्रार्थना गरिन्छ। र भगवान विष्णुको सुकला हुँदा हुने समयदेखि लिएर जागा हुने समयको 4 महिनाभित्र साउनमा साग छोड्नु, भदौमा दही छोड्नु, असौजमा दुध छोड्नु, कार्तिकमा दाल छोड्नु भन्ने नियम छ। कुनै कुरामा त्रुटि नगर्ने हे अच्युत भगवान, म यो नियम पालन गर्दछु, यसलाई निर्विघ्न बनाइदिनुहोस्। हे देव, मैले यो चतुर्मास व्रत हजुरका समक्ष गर्न लागेको छु। हे रमाका पति, हजुरका कृपाले यो निर्विघ्नतापूर्वक कृपा होस्, पुरा होस् भनेर व्रतको प्रारम्भ गर्नुपर्दछ र शङ्ख जलले अर्घ चढाउनु पर्दछ भनेर यहाँ बताइएको छ। अब चतुर्मासा भएका बेलामा के के चिजहरू छोड्नु पर्दछ भनेर यहाँ अब बताइन्छ। चतुर्मासाको अवधिभर हविष्य खाने भनेको साँझमा एक छाक मात्रै घिउमा पकाएको खाने र अन्य साना खाले व्रतहरू पनि गर्न मन लाग्यो भने माथि बताइएको श्रावणे व्रजैक शाकम, श्रावणमा सागलाई छोडिदिनु भन्ने श्लोकका ठाउँमा हविष्यानम भक्षयस्ये देवायम प्रियते तब भनेर वचन मिलाएर अनि बीचबीचमा अन्य व्रतहरू पनि मैले लिन्छु भन्नु र साग छोड्ने, त्यस्तै अरू व्रत एकैसाथ गर्नुपर्दा माथि बताएका श्लोक अनुसार भनिसकिएको छ। र सक्खर छोड्नु, वर्जयिष्ये गुणम देवम मधुरस्य सिद्धये, अनि तेल छोड्ने, तेल मैले खान्न यो 4 महिना भन्ने हो भने वर्जयिष्ये तैलमहम सुन्दराङ्गत्व सिद्धये भन्ने भावले त्यस किसिमको तरिकाले वचन मिलाएर छोड्नुपर्छ। फेरि योगाभ्यासी भविष्यामि प्राप्तम ब्रह्म पदम परम, योगाभ्यासको इच्छा गरेको छ भने त्यही अनुसारले गर्ने। आज्ञा पालन गराउन मौन धारणा गर्ने, केवल अब म यो 4 महिना बोल्दै बोल्दैन भनेर सङ्कल्प लिने हो भने मौनीवर्ती भविष्यामि स्वाज्ञा पालन सिद्धये, मैले यो किसिमको तरिकाले वचन मिलाउँछु भनेर वचन मिलाउनु पर्दछ। अब यति कर्म गरिसकेपछि भक्त महानुभावहरू प्राणीका अङ्गबाट बनेका हरेक प्रकारका धुलोहरू, छालाका भाँडामा तयारी भएका खाद्य पदार्थहरू, ज्यामिर भो बिमिर भो, यज्ञ गर्दा बचेको बाहेक भगवान विष्णुलाई अर्पण नगरेको अन्न भयो, खान नहुने कुराहरू, डढेको अन्न, मुसुरो, मांस, लसुन, प्याज आदिजन्य पदार्थहरू, यी चिजहरू सदाका लागि त्याग गरिदिनुपर्छ। आमिष भन्दछ यस्तालाई। र धान्य वर्गमा पर्ने भटमास भयो, अनि राजमा भयो, लवण साग भयो, भन्टा भयो, इन्द्रजौ र बिया हुने फलहरूमध्येमा गोलभेडा आदि र बिया हुँदै नहुने फलहरू रातो मुला, कुबिन्डो, उखु, भर्खर फलेको पैर, नयाँ कलिलो अमला, तित्री, खाट आदि यस्ता फलहरू खान हुँदैन। फेरि खाट जन्य पदार्थ, खाट अथवा लोबेड पलाङहरूमा पनि सुत्ने र बस्ने, कुर्सीमा बस्ने काम पनि चतुर्मासामा गर्नु हुँदैन। रजस्वला पछिको उपयुक्त समयमा बाहेक अरू बेला स्त्रीसँगको सहवास, अरूको आफ्नो स्वामित्व नभएको अन्न, मह, परवर, कालो मांस, गहत, सेतो सर्स्यौँ, यी सबै चिजहरू चतुर्मासामा वर्जित हुन्छ। अनि वैष्णवहरूका लागि छुट्टै भेन्टा भो, बेल, डुम्री, इन्द्रजौ, डढेका वा केही डढेर माम्री परेका अन्न सबै महिनामा वर्जित हुन्छन्। अनि कुनै पदार्थ भुइँभित्रको खानीको नुन, तामाका भाँडामा राखिएको गोरस, दुध, दही, घिउ, मह आदि, खोपिल्टाको पानी र अरू कसैलाई भाग नलगाउने गरी आफ्नै लागि मात्र पकाइएको अन्न, यी सब आमिष गणभित्र पर्ने कुराहरू बताइएको छ। चतुर्मासमा आमिष पदार्थ खान हुँदैन। र हविष्य भनेका धान्यवर्गमा धान, जौ, मुगीमास, तिल, कागुनो, ठुलो केराउ, सामा र गहुँ, सेतो मुला, सखरखण्ड आदि कन्दमूल, सिधे नुन, समुद्री नुन, गाईको दुध, दही, घिउ, मह, कटहर, आँप, नरिवल, हर्रो, पिप्ला, जिरा, सुठु, केरा, नरी, लवली अनि अमला, सखर बाहेक उखुका अन्य परिकारहरू, यी सबै कुराहरू हविष्य भए पनि तेलमा नपकाई पकाउनु पर्दा घिउमा पकाएर भनेको खानु पर्दछ। अब खाने कुराहरू बताएँ मैले। कतै कतै गाईको मही र भैँसीको घिउलाई पनि हविष्य मानिएको छ। अब हविष्य पदार्थहरू के के हुन् भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। यी खान हुने कुराहरू भनेको हैमन्तिकम सीता शून्यम धान्यम मुदगा यवस्तिका तिला कायायङ्क गोनी बारा वास्तुकम हिममोचिका षष्टिका कालशाकम च मूलकम केमुकेतरम कन्दम सैद सामुद्रे च गव्ये च दधिसर्पिणी पयोनु धृतसारम च पानसाहा साम्रहरितकी तिन्तिडी जीरकम नै चैत्रम नागरम नागपिप्पली कदली लवली धात्री फलान्य गुणमय क्षबत अतैल पक्क मुनयो हविष्याणि प्रवक्षते। यति कुराहरू खाना हुन्छन् भनियो। कुन कुन? धान्य वर्गमा पर्ने धान, जौ, मुगीमास, तिल, कागुनो, ठुलो केराउ, सामा, गहुँ, सेतो मुला, सखरखण्ड, कन्दमूल, सिधे नुन, समुद्री नुन, गाईको दुध, दही, घिउ, मह, कटहर, दुध दही घिउ मात्र, मह होइन, कटहर, आँप, नरिवल, हर्रो, पिप्ला, जिरा, सुठो, केरा, लवली, एक थरी कमला मुन्टा हुने लहरो भन्दो रहेछ त्यसलाई, अमला, सखर बाहेकका उहुका अन्य परिकारहरू सबै कुरा हविष्य भए पनि यिनलाई तेलमा पकाएर खान चाहिँ हुँदैन। तेलमा पकाइयो भने हविष्य हुँदैन। कतै कतै गाईको मही र भैँसीलाई पनि हविष्य मानिएको छ। यी चिज खान हुन्छ। अब चतुर्मासामा सक्कर खाना छोड्दा स्वर राम्रो हुन्छ, तेल छोडिदिनाले शरीरका अवयवहरू सुन्दर हुन्छन्, योगको अभ्यास गर्नाले ब्रह्मपद प्राप्त हुन्छ, पान छोड्नाले सुख प्राप्त हुन्छ, गला आदिहरूलाई राम्रो हुन्छ, घिउ छोड्नाले शरीर चम्किलो हुन्छ, साग छोड्नाले पक्वान्नहरू खान पाइने हुन्छ, गोडामा तेल लगाउन छोड्नाले शरीर सुगन्धित हुन्छ, दुध दही घिउ मही छोड्नाले विष्णुलोकको स्थान पाइन्छ, सधैँ पकाउने जस्ता भाँडामा पकाएको अन्न त्याग गर्नाले सन्तान बढ्छन्, भुइँमा कुशको बिछोना लगाएर सुत्नाले विष्णुको अनन्त भक्ति बन्न सकिन्छ, अनि नङ र केश नकाट्नाले दिनदिनै गङ्गा स्नानको फल प्राप्त हुन्छ, मौन धारण गर्नाले भगवान विष्णुको चरण छुने गर्नाले आफ्नो आदेश खेर्न जाने स्थिति बन्छ। सधैँ विष्णुलाई प्रणाम गर्नाले गाई दान गरेको फल पाइन्छ। सधैँ विष्णु भगवानको चरण छुने गर्नाले कृतकृत्य कार्य सफल बन्दछन्। विष्णुको मन्दिरमा सरसफाइ गर्नाले राजा सरह बनिन्छ। सधैँ 100 पटक भगवान विष्णुको प्रदक्षिणा गर्नाले विष्णुको लोक प्राप्ति हुन्छ। दिउँसो एक छाक मात्र शुद्ध भोजन गर्नाले अग्निहोत्री गरेको फल प्राप्ति हुन्छ। कसैसँग नमागी आफैले तयार गरेको शुद्ध भोजन गर्नाले कुवा इनार आदि गरेको दान गरेको फल पाइन्छ। दिनको छैठौँ भागमा मात्र शुद्ध भोजन गर्नाले लामो समयसम्म स्वर्गवास पाइन्छ। पातमा खाने गर्नाले कुरुक्षेत्रको तीर्थमा बसे सरह फल प्राप्त हुन्छ। ढुङ्गाका पात्रमा भोजन गर्नाले प्रयागमा स्नान गरेको फल प्राप्त हुन्छ। यस प्रकार 4 महिनासम्म कुन कुन व्रत गर्न सकिन्छ तिनीहरूका लागि आषाढ शुक्ल एकादशी वा द्वादशीका दिन सङ्कल्प गरेर व्रत थाल्नु पर्दछ। साउन महिनामा गर्नुपर्ने विशेष व्रतको सङ्कल्प पनि यस्तै बेलामा गर्नुपर्दछ। अब यो कुरा ध्यान दिनुपर्छ भक्त महानुभावहरू। अब यहाँ हामी यी कुराहरूमा केही वास्तै नगरी अघिल्तिर बढिरहेका हुन्छौँ। अहिले त युट्युबमा हेऱ्यो, एउटाले उद्योग भनिदिएको छ फलानु चिज गर्नुहोस्, धनको लाभ भई लाभ, यसो नगरे तपाईँलाई हुनेछ सत्यानाश, यी आदि इत्यादि तपाईँ हामी फस्न थाल्यौँ। यस्ता कुरामा चाहिँ मान्छेको भ्युज पनि बढ्ने अनि चाहिँ कुनै प्रमाण नचाहिने, जसो मनलाई उसै भनिदिएको छ त्यही अनुसार भक्तहरू हाम्रा भोले भाले सिधा सादा तपाईँहरू झुक्किरहनु भएको छ। मैले सबै जानकारीहरू धर्म सिन्धुका आधारमा, निर्णय सिन्धुका आधारमा तपाईँहरूलाई गराइरहेको छु। अब कुनै प्रमाणै बिना मान्छेले बोलिरहेका छन्, तिनीहरूलाई अनौठो लाग्छ र ती हेर्ने भक्तले के ज्ञान प्राप्त गरेर भगवत धाम प्राप्त गरे होलान् र तिनले कसरी चाहिँ सिद्धि गरे होलान् भन्ने जस्तो मनमा लाग्छ। त्यसो भएका हुनाले हजुरहरू नझुकिकन आधिकारिक त्यस किसिमको ज्ञानलाई मात्र तपाईँले ज्ञान लिनुपर्ने बेला आइसकेको छ। यिनी महत्त्वपूर्ण जानकारी यहाँलाई गराएँ। अब चतुर्मास सम्बन्धी नियमहरू पुरा गर्दछु। हरिओम तत्सत।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।